70को दशकमा पोखरामा नाटकको अवस्था निकै सुध्रिँदो छ। सबैजनाले 70 पछि नै नाटकलाई जुर्मुराएको भन्छन्। आज हामी ओथेलो नाट्य समूहले अहिले पछिल्लो समय मञ्चन गर्न लागेको नाटक जयगानको विषयमा तपाईँलाई आज मैले जानकारी दिन खोजिरहेको छु। नमस्कार, मेरो नाम सुरेश सुनार हो। तपाईँ मेरो साथी टिभी हेरिरहनु भएको छ। आज हामी ओथेलो नाट्य समूहद्वारा यही पौष 6 र 7 गते मञ्चन हुन आँटेको नाटक जयगानको विषयमा तपाईँलाई जानकारी दिन खोजिरहेका छौँ। मसँग नाटकका कलाकार, निर्देशक, लेखक सबै हुनुहुन्छ। म उहाँलाई बिस्तारै तपाईँ सामु परिचित गराउँछु। नाटककै पात्र शिवानी कुँवर हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो छ यो नाटकमा तपाईँको भूमिका समग्रमा?
मेरो भूमिका चाहिँ, मेरो नाम चाहिँ मृत्युना रहेको छ नाटकमा। अनि हामी चाहिँ अर्को लोकबाट एउटा लोकमा आएको हुन्छ, जहाँ चाहिँ हामीले मानवलाई भेट्छौँ अनि त्यहाँ भूतहरू हुन्छ।
हजुर,
अरू चाहिँ अब वहीँ हलसम्म आएर हेरिदिनु होला।
फर्स्ट नाटक हो, डेब्यू नाटक।
हजुर हजुर
तपाईँले त अब सर्ट मुभीहरू पनि गरिरहनु भएको छ होइन?
हजुर,
त्यताको र यताको टोटली थिएटरको अनुभव सुनाउन एकचोटि।
एकदम डिफ्रेन्स। अब हामीले सर्ट मुभिज गर्दा टेक लिन पाउँछ, एकदम जति बिगारे पनि आनन्दले टेक लिन पाउँछ। अब यहाँ भने टेक लिन पाउने भएन, लाइभ हुने भयो, गाह्रो छ।
रिहर्सल त हुने भयो होइन अगाडि।
हजुर,
अब तपाईँको नाटक हेर्नका लागि अब तपाईँको आफ्नै फ्यानहरू हुनुहुन्छ होइन, पोखरेली दर्शकलाई निमन्त्रणा गर्नु पर्यो।
हस्। म सबैलाई के भन्न चाहन्छु भने हाम्रो यही पौष 6 र 7 गते उद्योग वाणिज्य सङ्घमा नाटक जयगान हुँदैछ। प्लिज सबैजना हाम्रो नाटक हेर्न आइदिनुहोस् होला हलसम्म। Thank you so much.
हस्, धन्यवाद।
Thank you.
नाटकको पात्र सबु पाठक हुनुहुन्छ मसँग। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो भूमिका छ त यो नाटकमा?
यो नाटकमा चाहिँ एउटा विशेष पृथ्वी लोकबाट अर्कै लोकमा गइसकेको एक युवतीको भूमिका छ। विशेष त दुईटा युवती छ, त्यो दुईटा युवतीमध्ये एक युवतीको अभिनय मैले गरेको छु, जहाँ चाहिँ थुप्रै कुराहरूको सामना गर्नुपर्छ, भूत प्रेतदेखि लिएर अनि जसले चाहिँ आफ्नो ठाउँलाई आफ्नो गाउँलाई तहस नहस गराएको भन्ने भ्रम हुन्छ ती व्यक्तिहरूसँग पनि भेटघाट हुन्छ, त्यस्तै युवतीको भूमिका छ।
जस अलिक कति भयो तपाईँ नाटकको ग्यापमा बसेको अहिले चाहिँ?
ग्यापमा यसरी पब्लिक माझ नआएको लगभग 2 वर्ष हुन लाग्यो, तर हाम्रो यो नाटक जयगान चाहिँ राष्ट्रिय नाटक महोत्सवमा पनि मञ्चन गर्दाखेरि 1 वर्ष जति हुन लाग्यो।
ए, यो नाटक मञ्चन भइरहेको त्यति बेला र अहिले यो नाटकमा त्यो बेलामा नाटक महोत्सवमा मञ्चन भएको नाटक र अहिलेमा चाहिँ फेरबदल केही छ कि आर्टिस्टहरू सेम
हजुर हजुर, एकदमै। हाम्रो चाहिँ 4जना 3जना नयाँ आर्टिस्ट हामीले थपेको छौँ अनि 2जना चाहिँ सेम क्यारेक्टरमा अरू 2जना नयाँ कलाकारहरू हुनुहुन्छ होइन। अनि डिरेक्सन चाहिँ हाम्रो आशिष सरले गर्दाखेरिमा थोरै त्यसमा चाहिँ चेन्ज पनि छ।
है?
हजुर।
अब पोखरेललाई निमन्त्रणा गर्नुहोस् तपाईँको नाटक मञ्चन भएको दिन हेर्नका लागि।
नाटक जयगान हाम्रो पौष 6 र 7 गते नाटक मञ्चन हुँदैछ उद्योग वाणिज्य सङ्घ गैरापाटनमा। पौष 6 गते 3:30 बजे अनि पौष 7 गते शनिबार 11 बजे अनि बेलुका 4 बजे मञ्चन हुँदैछ। विशेष शनिबार 11 बजेको सो हामीले विद्यार्थीलाई फोकस गरिरहेका छौँ। र यहाँबाट चाहिँ म के भन्न चाहेँ भने नाटक जयगान एउटा यस्तो नाटक हो जसले मानिसभित्र रहेको हरेक प्रवृत्तिहरू, जस्तै अब पिचासीय प्रवृत्ति हुन्छ, राक्षसीय प्रवृत्ति हुन्छ, पशु पन्छी जानवरिक प्रवृत्तिहरू हुन्छ, त्यो सबै प्रवृत्तिलाई चाहिँ बन्द गराएर एउटा मानिसले विज्ञानलाई उत्पादन गरेर त्यही विज्ञानको विजय हुन्छ भनेर चाहिँ यस नाटकमा देखाउन खोजेको छ। सो एउटा नवीन प्रयोगवादी, जटिल प्रयोगवादी, नवीनतम तरिकाले जटिल प्रयोगवादी नाटक हो यो। त्यही भएर तपाईँहरू आइदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु।
हस्, धन्यवाद तपाईँलाई।
Thank you.
पात्र देवेन्द्र पुन हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। देवेन्द्रजी स्वागत छ।
नमस्ते।
तपाईँको भूमिका बताइदिनुहोस्।
मेरो भूमिका चाहिँ एउटा मानव भन्ने सबैभन्दा होइन मेजर भूमिकामा रहेको मान्छेको राइट ह्यान्ड जस्तै छ। अलिकति बुझेको जस्तो, अलिकति नबुझेको जस्तो, इनोसेन्ट खालको के त्यो बिचमा हुन्छ नि इनोसेन्ट, त्यस्तो टाइपको छ अलिकति।
तपाईँको बुझाइमा यो नाटक?
यो मेरो बुझाइमा चाहिँ मैले आजसम्म जति पनि नाटकहरू यो थिएटरमा होइन मञ्चन भइरहँदाखेरि यो नाटक चाहिँ अलिकति फरक पाएको छु। के हिसाबमा फरक पाएको छु भन्दाखेरि यो एकदमै प्रयोगवादी नाटक रहेको छ र कृष्ण उदासी सरको लेखन रहेको यो नाटक चाहिँ हामीले युद्ध पिरामिड किताबबाट लिएका हौँ होइन। यसको नाम चाहिँ जयगान भन्दा बित्तिकै कति फरक टपिक छ तपाईँ आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ।
निर्देशन आशिष अधिकारी,
हजुर, निर्देशन चाहिँ आदिश अधिकारीको छ, त्यसै गरी लेखन चाहिँ हाम्रो कृष्ण उदासी सरको छ। र यो नाटक चाहिँ पोखरामा सायद पहिलोपटक नै होला जस्तो लाग्छ है मलाई चाहिँ यो यस्तो प्रयोगवादी खालको नाटक देखाउन खोजेको, किनभने यो नाटकमा चाहिँ हामीले के अरे विभिन्न फिल्म हलहरूमा गएर हामीले हरर हेर्छौँ होइन, हरर मुभीहरू हेर्छौँ, तर यो नाटकमा चाहिँ रियलिस्टिक हरर नै देखाइएको छ कि हामीले रियल नै हरर त्यस टाइपको छ कि यो नाटक चाहिँ होइन।
हजुर
एकदम त्यो भूतहरू आउने होइन, अनि त्यसपछि अनि त्यो मान्छेको लोकभन्दा अर्को लोकमा कस्तो छ त, भूतहरूको लोकमा के हुन्छ, व्यवहार कस्तो हुन्छ, त्यो नै प्रस्ताएको छ। र त्यो चाहिँ खास त्यो फेरि भूत लोक भन्दैमा त्यो भूत लोकै होइन कि मानिसभित्र रहेको त्यो हुन्छ नि जुन भूत प्रवृत्ति हुन्छ होइन, रिसाउने, झ्याप्प रिसाउने, अब गदाङ गुदुङ भूतले यस्तो गरिदिइहाल्ने होइन, राक्षसले यस्तो गरिदिइहाल्ने, त्यस्तो प्रवृत्तिहरू छ। त्यही प्रवृत्तिलाई चाहिँ विशेष गरी प्रस्ताउन खोजेको छ।
है, अरू के छ भन्न?
हजुर, अरू केही छैन। अब त्यही हो, अलिकति फरक पोखरामा बिल्कुलै नयाँ सर्टको नाटक हो यो, मलाई जहाँसम्म लाग्छ। यो नाटक चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घमा पुसको 6 र 7 गते, पुसको 3:30 बजेदेखि र 7 गते चाहिँ 11 बजे र 4 बजे गरेर हाम्रो 300 छ। 300मा आइदिनु होला, हेरिदिनु होला, तपाईँले फरक सर पाउनुहुनेछ र छुट्टै मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। र पुनः एकचोटि पोखरेली दर्शकहरूलाई आएर पोखरा उद्योग वाणिज्य सङ्घमा आएर यो नाटकलाई चाहिँ एकचोटि अवश्य हेरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नाटककै पात्र सृष्टि केसी हुनुहुन्छ, आउनुहोस्, तपाईँलाई पनि स्वागत गर्छु। तपाईँको भूमिकाको बारेमा बताइदिनुहोस्।
मेरो चाहिँ यस जयगान नाटकमा स्पेसली एउटा भूतको क्यारेक्टर छ होइन, जुन काली आइमेको रोल। यो क्यारेक्टर निभाउन चाहिँ एकदमै गाह्रो, डिफिकल्ट छ होइन। भोइस पनि डिफ्रेन्ट टाइपको छ, अरू नर्मल भोइसभन्दा एकदम गाह्रो छ होइन। यस्तो भोइस निकाल्नलाई एकदम गाह्रो हुन्छ। अनि यो भूमिका चाहिँ एकदम डर लाग्दो टाइपको अनि शरीरहरू पनि धेरै बेन्ड गर्ने टाइपको होइन।
डेब्यू हो,
हजुर होइन, यो चाहिँ मेरो फर्स्ट हो होइन थिएटर सो। योभन्दा पहिला मैले कुनै पनि गरेको छैन अहिलेसम्म। यो चाहिँ फर्स्ट हो, एकदम मेहनत गरेको छु, लाग्छ मेहनत अनुसार फल पनि मिल्छ होला। र
भूतको क्यारेक्टर निभाउँदा कस्तो हुँदो रहेछ?
एकदम गाह्रो हुने रहेछ होइन, भोइस निकाल्न एकदम अप्ठ्यारो हुन्छ।
कस्तो भोइस निकाल्नुपर्छ खै सुनाउ त अलिकति सुन्नु।
छोरी हो, छोरी, छोरी हो,
ए,
यस्तो टाइपको अलि राम्रोसँग खुलिरहेको छैन भोइस, एकदम गाह्रो हुन्छ नि भोइस निकाल्न।
भित्रैबाट इफेक्ट हालेर निकाल्नु पर्ने रहेछ है।
हजुर। अनि यो जयगान नाटक चाहिँ स्पेसल्ली साइन्सलाई पनि फोकस गरेको छ। हामीले साइन्सदेखि लिएर एनिमल सबै चिजलाई फोकस गरेर बनाएको छ। आशा छ तपाईँहरू सबैजना आउनुहुनेछ होला। अनि स्पेसल्ली पोखरेली सबैजनालाई एकदम निमन्त्रणा छ। Thank you.
हस्, धन्यवाद। नाटककै पात्र सरजम मगर हुनुहुन्छ, तपाईँको क्यारेक्टरको बारेमा बताइदिनुहोस्।
मेरो क्यारेक्टर चाहिँ अहिले अलि सस्पेन्सै छ होइन, सस्पेन्सै उहीँ आएर हेर्नु होला होइन,
किन त्यस्तो सस्पेन्स राख्थ्यो?
अलि भन्नै नमिल्ने खालको।
ए, भन्नै नमिल्ने खालको।
हजुर,
त्यसो भनेदेखि तपाईँले नाटक हेर्न दर्शकलाई, पोखरेल दर्शकलाई निमन्त्रणा गर्नुहोस् अब।
मेरो चाहिँ यो नाटक चाहिँ फर्स्ट डेब्युटै हो होइन, मेरो नाटक सस्पेन्सै भएकोले
ए हस्, त्यो हेर्न आइदिनुहोस् होइन।
हजुर पोखरेली दर्शकलाई निमन्त्रण गर्छु।
हस्, धन्यवाद तपाईँलाई। हस्, धन्यवाद। नाटककै कलाकार सुस्मिता भूषाल हुनुहुन्छ, उहाँको पनि भूमिकाबारे सोधौँ। कस्तो छ तपाईँको नाटकमा भूमिका?
हाम्रो यो नाटक चाहिँ सस्पेन्सै राखौँ।
ए, नाटक सस्पेन्ड राख्ने भूमिका
हाम्रो चाहिँ यस्तो टिमको सल्लाह अनुसार हामीले यो नखोलौँ भन्ने सल्लाह भएको।
भएको छ होइन?
हजुर,
कस्तो खालको नाटक हो त तपाईँको विचारमा चाहिँ त्यसो भए?
हाम्रो यो नाटक चाहिँ त्यो होरर टाइपको हो है, जसमा चाहिँ मानिसमा हुन्छ नि रिस राग, त्यसकोबाट छुट्टै त्यागेको वाला टाइपको नाटक छ हाम्रो चाहिँ जसमा।
हस्, त्यसो भने दर्शकलाई तपाईँको नाटक हेर्न, तपाईँको सस्पेन्ड भूमिका हेर्नलाई निमन्त्रणा गर्नुहोस्।
हजुर, हाम्रो यही पौष 6 र 7 गते उद्योग वाणिज्य हलमा चाहिँ हाम्रो नाटक मञ्चन हुन गइरहेको छ। पुसको 6 गते 3:30 बजे र पुसको 7 गते 11 बजे र बेलुका 4 बजे हुन गइरहेको छ। आशा राख्दछु हजुरहरू सबै हेर्न आउनुहुन्छ भन्ने। त्यही भन्ने, धन्यवाद।
हस्, thank you. नाटककै पात्र सिद्धार्थ तिमिल सिन्हा हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सस्पेन्ड हो भूमिका,
हजुर सस्पेन्डै हो।
सस्पेन्ड नै हो है। दर्शकलाई निमन्त्रणा गर्नुहोस् तपाईँको नाटक हेर्नका लागि।
हजुर हाम्रो यस नाटक अब पोखरामा पहिलोचोटि हुँदैछ होइन, र यस नाटकमा म पनि यस कलाकारमा मतलब यस थिएटरमा आएर फर्स्टचोटि सो गर्दैछु, मैले यो नाटक गर्दैछु।
कलाकार
अहिलेसम्म कुनै पनि नाटक गरेको छैन र यो नाटकमा पहिलोचोटि हुनाको कारण अलि अर्कै फिल भइरहेको छ होइन, अलिक गाह्रो फिल हुन्छ नि मान्छेमा, त्यस्तो भइरहेको छ। त्यही पनि हामीले प्र्याक्टिस चाहिँ जे होस् गरिरहेछौँ। त्यसैले हाम्रो प्र्याक्टिस अनुसार त नाटक राम्रै हुन्छ भन्ने अपेक्षा गरिरहेको छु। त्यसैले सबैजना नाटक हेरिदिनु आइदिनु हुन अनुरोध गर्दछु।
हस्, thank you.
Okay.
पोखरामा नाटकलाई फेरि बिउजाउन सफल हुनुभएका निर्देशक, लेखक सबै भनौँ कृष्ण उदासी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
अहिलेको जयगान चाहिँ कस्तो छ सर?
यो प्रयोगवादी नाटक हो, यसलाई विज्ञान नाटक भन्न नि मिल्छ र अहिलेसम्म पोखरामा भएका नाटकहरूमध्येको यो नवीन शैलीको र नवीन शिल्पको नाटक हो।
हजुर सर, त्यो कुनै बेला नाटक भन्ने शब्द पोखरामा हराइरहँदाखेरि अन्तर्राष्ट्रिय रक्सी भट्टी जन्माउनु भयो, त्यसपछि एकाएक नाटक नाटक भन्दै धेरैजना हिँडिरहनु भयो पोखरामा। अहिले चाहिँ नाटकको अवस्था कस्तो छ पोखराको?
यो 70को दशकपछि पोखरा नाटकमय भए जस्तै छ, बिउजिएको छ।
बिउजिएको।
हामीले अन्तर्राष्ट्रिय रक्सी भट्टी गऱ्यौँ, मेरै लेखन र निर्देशनमा युथ क्रिएसन थिएटरले गरेको थियो त्यो। त्यसपछि एक प्रकारको लहरै पोखरामा आयो र पोखरामा अहिले अब नाटक घरहरू पनि बनिरहेछन् र विभिन्न नाट्य समूहहरू, 5-7वटा नाट्य समूहहरू अहिले चाहिँ क्रियाशील पनि छन्।
हजुर
यसै क्रममा हाम्रो यो ओथेलो नाटक समूह पनि गत वर्षदेखिबाट क्रियाशील छ।
हजुर
गत वर्ष जयगान लिएर ओथेलो राष्ट्रिय नाटक महोत्सवमा गएको थियो र अहिले चाहिँ फेरि पुसको 6 र 7 गते यो उद्योग वाणिज्य सङ्घको हलमा जयगान चाहिँ ओथेलोले देखाउँदैछ हाम्रो आशिष अधिकारीको निर्देशनमा।
हजुर। निर्देशन तपाईँले त उता पढाउनै छोडेर भए पनि अब यता नाटकको होइन कलाकार जन्माइरहनु भएको छ। नाटकमा सधैँ नै समर्पित भइरहँदा सर नाटकको अवस्था चाहिँ कस्तो पाउनु भइरहेछ पोखरामा चाहिँ अहिले?
नाटकको अवस्था पोखरामा हिजोकै इतिहास हेर्दाखेरि पनि उतार चढाव नै छ।
भावी के होला सर?
कहिले भेलबाढी आए जस्तो हुने, कहिले वर्षा जस्तो, कहिले हिउँद जस्तो त्यो खहरेको लागि जुन हुन्छ त्यस्तो भइरहेको छ। त अहिले यतिखेर आएर अब विश्व माहौल पनि नाटकको बनिरहेको र काठमाडौँमा पनि नेपालको सन्दर्भमा काठमाडौँ, धरान, विराटनगर, नारायणगढ घाटहरूमा पनि, नारायणगढहरूमा पनि नाटकहरू चाहिँ अगाडि बढिरहेको र पोखरामा पनि नाटक अगाडि बढिरहेको, यी सबै सङ्केतले के गर्छ भन्दाखेरि अब नाटक थिर हुँदैछ र नाटक अब एक प्रकारले फेरि पहिलाको अवस्थामा, पहिलाको स्वर्णिम युगतिर जाँदैछ जस्तो देखिन्छ।
भविष्य छ सर?
एकदम भविष्य देखिन्छ, त्यसको सङ्केत गरेछ। अहिले अब नाटक हेर्ने दर्शक बढिरहेका छन् र चलचित्र हेर्ने दर्शकहरू चाहिँ घटिरहेका छन्, यो महसुस हुन्छ। पोखराको सन्दर्भमा त यो अझ भइसकेका छैन। हाम्रै काठमाडौँको र अन्तर्राष्ट्रिय जगतका नाटकहरूको अध्ययन गरिराख्दाखेरि यो देखिन्छ।
भ्याउनु भन कि निर्देशन अब नगर्ने भनेर जयगानलाई तपाईँले छोड्नुभयो?
यो मैले धेरै निर्देशन गरेँ, लेख 7-8वटा नाटकहरू लेखन निर्देशन अभिनय भयो।
हजुर
मेरा लगभग निर्देशन गरेका मात्रै नाटक चाहिँ कति 67-68वटा नाटकमा मैले निर्देशन मात्रै गरेका रहेछु। अब कति मैले गरेँ, अब युवाहरूलाई हस्तान्तरण, सिप हस्तान्तरण भनेरै हामीले अन्तर्राष्ट्रिय रक्सीभट्टी गरेका थियौँ 70मा। त्यसपछि यता आउँदाखेरि अब गत वर्ष नै मेरा चाहिँ कलाकारहरू 3जना कलाकारहरू राष्ट्रिय नाटक महोत्सवमा निर्देशकको रूपमा जानुभयो। आशिष अधिकारी जानुभयो, ममता मन्जुल जानुभयो, सौगात पोखरेल पनि जानुभयो।
हजुर।
त्यस कारणले अब युवाहरूले निर्देशन गर्नुपर्छ। अब हामीले सल्लाह दिने, लेख्ने
तपाईँले चटक्कै छोड्नु भएको त होइन?
चटक्कै होइन। हाम्रो आशिष अधिकारीले ओथेलोले अब मलाई अभिनय गर्नुपर्छ भन्दै हुनुहुन्छ, म एउटा नाटकमा अभिनय गर्ने सोचमा छु। निर्देशन त्यस्तै परिस्थिति पर्यो भने र सबै समूह यता मिल्दाखेरि ल एउटा निर्देशन गर भन्ने त्यस्तो अवस्था सिर्जना भयो भने म निर्देशन गर्ला, नत्र अब मैले नाटक चलचित्र निर्देशन गर्दिनँ।
हजुर। लेखनका हिसाबले जयगान अब उतारिँदा मञ्चन हुँदासम्मलाई तपाईँले कस्तो पाउनु भएको छ?
अब यो नाटक अन्तर्राष्ट्रिय रक्सी के अरे यो नाटक गत राष्ट्रिय नाटक महोत्सवमा सहभागी भएको हो।
मन पराउलान्?
त्यतिखेरको प्रतिक्रिया असाध्यै सुन्दर थियो। यो आफैमा जटिल नाटक हो, बौद्धिक र जटिल नाटक हो। सामान्य दर्शकको लागि अलिकति यो जटिल लाग्न सक्छ, अबोध्य लाग्न सक्छ, सुबोध्य नलाग्न सक्छ, सरल र सहज नलाग्न सक्छ। तर मलाई यतिखेर के लागेको छ भने गत वर्ष मैले आशिष अधिकारीकै निर्देशनमा यो नाटक राष्ट्रिय नाटक महोत्सवमा हेर्दाखेरि उहाँको निर्देशकीय क्षमताले त्यो असहज कथावस्तुलाई पनि दुर्बोध्य कथावस्तुलाई, जटिल र बौद्धिक कथावस्तुलाई पनि उहाँले सहज रूपबाट निर्देशन गरेर दर्शकहरूलाई चाहिँ बुझाउन सफल हुनुभएको थियो। त्यो गत वर्षको जुन चाहिँ उहाँले आफ्नो चाहिँ क्षमता प्रदर्शन गर्नुभएको थियो, त्यो क्षमता अहिले पनि प्रदर्शन गर्नुहुन्छ र नाटक चाहिँ सुबोध्य, सरल र सहज लाग्नेछ दर्शकहरूलाई भन्ने लाग्छ मलाई।
धेरै पोखरेलीले मन पराउनु हुनेछ पक्कै पनि तपाईँको नाटक है। विश्वास गरौँ, लेखनका हिसाबले धेरै नाटकमा तपाईँले हात हालिरहँदा सर अहिलेसम्म तपाईँले नाटक गरिरहनु भयो, नाटकमा आफ्नो क्षमता देखाइरहनु भएको छ। आशा गरौँ भविष्यमा पनि त्यस्तै नाटकहरू आउन्। हस्, तपाईँले समय दिनुभयो, धन्यवाद सर।
मैले एउटा कुरा यहाँलाई राखेँ, अहिले यो 70 पछि जति मैले नाटक गरेँ नि, लेखेँ नि, गरेँ भन्दा पनि लेखेँ नि, त्योभन्दा फरक नाटक हो। यो स्वादको नाटक पोखरेलीहरूले भेटेका छैनन्। त्यस कारणले यो पनि प्रदर्शनको दृष्टिकोणले, मञ्चनको दृष्टिकोणले, निर्देशनको दृष्टिकोणले पनि यो प्रयोग भइरहेछ कि। त्यस कारण यो छुट्टै खालको स्वाद हो।
हजुर
यो स्वादलाई कति मन पराउनुहुन्छ दर्शकहरूले त्यसमा भर पर्छ। हिजो किन मेरा नाटकहरू 70 पछि त सामाजिक यथार्थमा आधारित नाटकहरू आयो, अन्तर्राष्ट्रिय रक्सीभट्टी पनि सामाजिक यथार्थमा हो र पोहोर मैले अन्तिममा गरेको पोहोर यिनै ताका गरेको बारदलीको छेउबाट पनि सामाजिक यथार्थवाद नै हो र पछि साननानीको सन्ते राजा पनि त्यस्तै निकट निकटको ममता मन्जुल गोस्वामी मेरो लेखनमा मेरो संस्थाले गर्यो, नेसनल आर्ट स्कुलले भने यो असाध्यै फरक छ, यो असाध्यै बौद्धिक छ।
हजुर हजुर हजुर।
र यो लेखेर कतिपयले हिजो मेरो पुस्तक पनि प्रकाशित भएको छ यसको, र यो पुरस्कृत नाटक पनि यो काजी रोशन साहित्य पुरस्कार प्राप्त गरेको युद्ध पिरामिडबाट उहाँहरूले लिनुभएको छ। अब यसलाई कसरी बुझ्नुहुन्छ दर्शकले, यो पनि हाम्रो लागि पनि यतिखेर एउटा चासोको विषय बनेको छ। सामाजिक यथार्थवादी नाटक मात्रै बुझ्नुहुन्छ कि प्रयोगवादी विज्ञान नाटकहरूलाई पनि बुझिदिनुहुन्छ कि प्रयोगवादी विज्ञान नाटकहरू नवीन शिल्प र शैलीहरूलाई चाहिँ आत्मसात गरेका नाटक जटिल हुन्छन्। अब हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रा दर्शकहरूलाई पनि हामीले चाहिँ अध्ययन गर्ने मौका यो नाटकले दिनेछ र आगामी नाटकहरू हामीले हाम्रा दर्शकलाई यो रुचि छ है, यही नाटक दिनुपर्छ भनेर हामीले तय गर्न पनि सक्छौँ।
हस् सर, धेरै धेरै धन्यवाद तपाईँको समय।
हस्, धेरै धन्यवाद। मेरो साथी .com पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद सर। कृष्ण उदासीद्वारा लिखित नाटक जयगानका निर्देशक आशिष अधिकारी हुनुहुन्छ। आशिष सर, नाटक कस्तो बनेको छ?
नाटक समग्रमा हेर्दाखेरि सोचे जस्तै छ। किन यो भन्दैछु भन्दा मैले जुन मेरो आर्टिस्टहरू जस्तो मैले सोचेको थिएँ उहाँहरूको जुन कार्य क्षमता कति पनि कम पाएको छैन मैले पहिलाभन्दा। हामीसित अब अलिकति आर्टिस्ट पनि चेन्ज हुनुहुन्छ, त्यही पनि मैले सोचे जस्तो पाएको हुनाले चाहिँ नाटक चाहिँ राम्रै बन्छ।
प्रयोगमा आधारित नाटक भनेर कृष्ण सरले भनिरहँदाखेरि तपाईँले चाहिँ कतिजना पात्रहरू प्रयोग गर्नु,
हजुर, यसमा चाहिँ मैले म सहित 9 जना पात्रहरू हुनुहुन्छ। उहाँहरू सबैको डिफ्रेन्ट डिफ्रेन्ट रोल छ। सबैले चाहिँ आफ्नो आफ्नो तरिकाबाट चाहिँ मैले चाहिँ नाटकमा चाहिँ प्रयोगमा ल्याएको छु भनौँ भयो।
यो नाटक किन हेर्नुपर्छ सर?
यो नाटक एउटा कुरा चाहिँ हामीले चाहिँ विज्ञानको कुरा गर्छौँ होइन, विज्ञानलाई पनि जोडेको छ। अहिले साइन्टिफिक युगमा चाहिँ मान्छेभित्रको प्रविधिलाई चाहिँ कस्तो किसिमको प्रविधि छ मान्छेभित्र होइन, तपाईँभित्र कस्तो छ, मभित्र कस्तो छ, अब फर्दर अर्कोभित्र कस्तो छ होइन, उनीहरूको प्रविधिलाई चाहिँ एउटा विज्ञानले युज गरेर, किनकि विज्ञान अहिले हाबी भइरहेको अवस्थामा विज्ञान युज गरेर सोच एउटा मान्छे मात्रै कसरी बन्छ त नि भन्ने किसिमको प्रयोग देखाइएको छ। त्यो भयो। अनि अर्को कुरा चाहिँ आजसम्म यो किसिमको स्वाद चाहिँ दर्शकले पाएको छैन, त्यो भएर हेर्नुपर्छ।
भनेपछि अलिकति फरक, पृथक
एकदम फरक नै भन्न चाहन्छु। म जहिलेबाट चाहिँ यो फिल्ममा लागेँ र मैले सुन्दाखेरि पनि यो किसिमको नवीन शैली जुन चाहिँ हामीले प्रयोग गरिएको छ त्यो चाहिँ सम्भवतः पोखरामा प्रयोग भएको छैन होला।
नाटकीय हिसाबले भन्यो भने पोखरामा कलाकारहरू एकदमै कम हुनुहुन्छ, एकदमै होइन धेरै नै कम हुनुहुन्छ।
हजुर
कलाकारिता उत्पादन गर्नु पनि निर्देशकका लागि एउटा गहन विषय हो, एउटा जिम्मेवारीको विषय नै हो।
हजुर,
भोलि फ्याट्ट नाटकमा केही मिस्टेक भयो भने त्यो थाप्लोमा आउने तपाईँको हो।
पक्कै पनि।
त्यो हिसाबले कसरी हेर्नु भएको छ?
त्यसैले गर्दा मैले अब कलाकारलाई त अब आफ्नो ढङ्गबाट सतर्क बनाएको छु। तिमीहरूको क्यारेक्टरमा चाहिँ यो हो क्यारेक्टर, यसलाई चाहिँ यसरी निभाउनुपर्छ है, त्योभन्दा बाहेक चाहिँ हुँदैन। हामी चाहिँ पोखरामा बसेर अब हामी चाहिँ एउटा मफसलभन्दा बाहिर बसेर चाहिँ मफसलमा बसेर यो किसिमले चाहिँ काम गर्दै गर्दा प्र्याक्टिस गर्दै गर्दा कता हामी असफल भइन्छ कि भन्ने हिसाबले त्यो सोचे, त्यो लेभलमा सोचेर पनि मैले कलाकारलाई चाहिँ मेरो तर्फबाट चाहिँ दिनपर्ने कुरा जुन चिजले हामी सफल भइन्छ त्यहाँसम्म मैले पुऱ्याएको छु जस्तो लाग्छ। त्यो हुनाले चाहिँ त्यतातिर म त्यति साह्रो डराइरहेको छैन, नाटकलाई नै कसरी राम्रो बनाऊँ भन्नेतिर मात्रै छु म।
भनेपछि नाटक राम्रो बनेको छ, प्याकेज।
अब एज अ डिरेक्टरको हिसाबमा डिरेक्टरले सधैँ राम्रो खोज्छ नि, पक्कै पनि सधैँ राम्रो बनाउन खोज्छ होइन। र कलाकार पनि पुराना तथा नयाँ र सहज भनौँ न, सहज भनौँ अझ त्यो हुनाले चाहिँ मैले जसरी चाहिँ ढाल्न खोजिरहेको छु कलाकार त्यसरी ढलेछ होइन। किनकि मैले यो गर भन्दाखेरि त्यो गरे नसकेको कलाकार कोही छैन। त्यो हुनाले चाहिँ एकदम त्योप्रति म कलाकारप्रति उनीहरूको कामप्रति चाहिँ म विश्वसनीय छु, त्यतिमा चाहिँ मलाई ढुक्क छ। त्यो भएर नाटक पनि राम्रै बन्छ, त्यही नै लाग्छ मलाई चाहिँ।
अब जयगान हेर्नका लागि दर्शकलाई निमन्त्रणा गर्दा कसरी गर्नुहुन्छ?
एउटा कुरा म थप जोडेँ है, यो नाटक हाम्रो चाहिँ ओथेलो नाटक समूहको अब तेस्रो प्रस्तुति भन्न मिल्थ्यो, हामीले यस अर्थमा भनेको छैनौँ फेरि है।
हजुर
त्यो कुरा किन भनेको छैनौँ भन्दा राष्ट्रिय नाटक महोत्सवमा हामीले गयौँ, पब्लिकले देखाएन र बिचमा एउटा सडक नाटक गऱ्यो। त्यो उनीहरूले चाहिँ अब भन्ने कि नभन्ने हुँदाखेरि हामीले प्रस्तुति मात्रै भनेर दिएछौँ होइन। त्यो उनीहरूले चाहिँ अब मैले दर्शकलाई आह्वान गर्नुभन्दा अगाडि एउटा कुरा के थप्छु भन्दा यो नाटक हामीले गरिराख्दाखेरि हामीले पोखरामा वृद्धाश्रम रहेको छ सीतापाइलामा, उहाँहरूको लागि पनि सहयोगार्थ हामीले यो नाटक गर्दैछौँ।
हजुर
मेन उद्देश्य नाटकको अहिलेको यो अवस्थामा चाहिँ संस्थालाई भन्दा पनि एउटा चाहिँ वृद्धाश्रमको लागि सहयोग, त्यो हुनाले चाहिँ त्यो कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र दर्शकलाई आह्वान चाहिँ अब नाटक हेरिदिनुहोस् भनेरै गर्नुपर्छ होइन। पौषको 6 र 7 गते पोखरा उद्योग वाणिज्य सङ्घको हलमा दिनको शुक्रबार चाहिँ 3:30 बजे र शनिबार 11 बजे 4 बजे नाटक छ। आउनु होला, हेर्नु होला, छुट्टै एउटा स्वाद लिनु होला। त्यो मात्रै नभएर एउटा भावना पनि जोडिएको छ नि त। अब मैले किनकि हामीले चाहिँ एउटा वृद्धाश्रमको लागि सहयोग गर्दैछ भनेपछि त उहाँहरूको पैसा त्यसै खर्च नै भएन। नाटक हेरेर यदि नाटकै राम्रो लागेन भने पनि एटलिस्ट हामीले चाहिँ गर्ने के हो त, सहयोग गर्ने हो नि त, त्यहाँसम्म हामी पुगिन्छ। त्यो भएर चाहिँ आह्वान गर्न चाहन्छु, एकदम धेरै आइदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, तपाईँलाई पनि मेरो सत्य अनलाइनलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। हस्। नाटकका व्यवस्थापकसँगै पुराना रङ्गकर्मी पोखराका हेमन्त पराजुली हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
नाटक कस्तो बनेको छ सर? यो व्यवस्थापनको हिसाबले तपाईँले कस्तो पाउनुभयो नाटकलाई?
अब व्यवस्थापनको हिसाबले नाटकले जुन विषयवस्तु उठान गर्न खोजेको छ त्यो उठानसँग सम्बन्धित हुने हिसाबले हामीले व्यवस्थापन गरेका छौँ। र यो एउटा जयगान भनेको एउटा राष्ट्रप्रति समर्पित भएको नाटक हो र यो नाटक गत केही समय अगाडि पोखरा थिएटरमा राष्ट्रिय नाटक महोत्सव हुँदा पनि यो मञ्चनमा थियो र त्यस
पहिले पोखरा थिएटरमा गरेको नाटक अहिले चाहिँ यता उद्योग वाणिज्य सङ्घको हलमा फेरि किन ल्याउनु भयो?
यो किन एक प्रकारले दर्शकको पनि चाहना भयो, फेरि हेरौँ भन्ने चाहना भयो दर्शकहरूलाई। यो नाटकमा एक किसिमको एउटा कौतूहलता छ क्या, कौतूहल छ। यो कौतूहल हामीलाई फेरि हेर्न मन लाग्यो भने दर्शकको एउटा उत्कृष्ट इच्छा र चाहना भएको हुनाले ती दर्शकहरूको अनुरोधलाई हामीले स्वीकार गरेर यो नाटक फेरि आगामी पुसको 6 र 7 गते उद्योग वाणिज्य सङ्घको प्रेक्षालयमा हामी देखाउन गइरहेका छौँ।
तपाईँ त पुरानो रङ्गकर्मी पनि भनेर अहिले मैले परिचय गरिरहँदाखेरि त्यो बेलामा 45-46 सालतिरको नाटकको पोखराको अवस्था चाहिँ कस्तो थियो सर? त्यो सुन्न मन लाग्यो, बुझ्नु मन लाग्यो।
अब त्यति बेला त सर भन्नुहुन्छ भने त्यति बेला चाहिँ कलाकार पाउनु पनि गाह्रो थियो। लेडिजहरूलाई अब महिला कलाकारको रूपमा राख्नुभन्दा पनि हामीले साह्रै गाह्रो भयो, महिला कलाकार पाउन सकिएन। कतिपय अवस्थामा हामीले महिला कलाकार बनाएर पनि खेलेका थियौँ र त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा आकाश जमिनको फरक छ। अहिले चाहिँ महिला कलाकारहरू के छ भने हामी पनि खेल्छौँ भनेर अहिले महिला कलाकारहरू अगाडि आएको अवस्था छ र त्यति बेलाको सङ्कट र अहिलेको सङ्कट भन्ने भने अहिले चाहिँ अलिकति खुला भएको हो कि नाटकमा, पोखराको नाटकमा आउने क्रम चाहिँ महिलाहरू अब होइन साना साना भाइ बहिनीहरू नाटक खेल्ने चाहनाले एउटा राम्रो कलाकार बन्छु, एउटा गतिलो कलाकार बन्छु भनेर जुन अहिले पोखराको नाटकको क्षेत्रमा पदार्पण गर्नुभएको छ, त्यो हिसाबले अहिले त एकदम सहज छ। त्यति बेला गाह्रो थियो, गाह्रो थियो हजुर।
त्यति बेला गाह्रो थियो। अब जयगानकै कुरा गरौँ, जयगानलाई दर्शकलाई हेर्न बोलाइदिनुहोस् तपाईँले।
अवश्य पनि हामी एकदमै प्रयासरत छौँ। दर्शकले जुन चाहना प्रकट गर्नुभएको छ, जुन इच्छा राख्नुभएको छ, ती दर्शकहरूलाई हामी, ती सम्पूर्ण समादरणीय दर्शक महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने कृष्ण उदासीद्वारा लिखित नाटक जयगान र हाम्रो पोखराका अहिलेका यी नयाँ भाइ आशिष अधिकारीको यो निर्देशनमा यो जयगान अब प्रदर्शन हुन गइरहेको छ।
हजुर
र सम्पूर्ण पोखरेली समादरणीय दर्शक महानुभावहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू नाटकका पारखीहरू हुनुहुन्छ, नाटक एकदम रुचाउनुहुन्छ। प्लिज म यहाँलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु, पौष 6 र 7 गते उद्योग वाणिज्य सङ्घको प्रेक्षालयमा नाटक हेर्न आइदिनुहोस्।
हस्, धन्यवाद sir.
Thank you.